बालेनले सही कुरो गरे, सही धारणा लिएको छ।
अरू केही होइन। गर्छु भनिरहेछ बालेनले, भनिरहेछ पुलिस प्रशासन लाउँदिनँ, तर रामकुमार झाँक्रीको ठाडो निर्देशनमा यहाँ पुलिसको 10वटा भ्यान आएर मान्छेले लिएर गइरहेछ।
हिजो उसको पद फुस्केको भए यो अवस्था आउँदैन थियो।
महिला केटाकेटी कोही भने होइन, घरबाट थुत्ते थुत्ते लैरहेछ।
बालेनले कहिले पनि दमन गर्दिनँ तपाईँहरूलाई भनेर हामीसँग आएर बोलेको कुरा त बालेनले हामीलाई
पुरै प्रहरी दमन अब कहिलेसम्म गर्छ रामकुमार झाँक्रीले?
बालेनले हामीसँग हात हात मिलाएर यस्तो गर्छु है भनेर गएको मान्छे हो।
रामकुमार झाँक्रीले अब पद छोड्नुपर्छ। मन्त्री पदमा बसेर पहिला चाहिँ ऊ म विद्यार्थीको युनियनको भनेर ऊ ढुङ्गा हान्दै हिँड्ने, अहिले मन्त्री भएपछि जनतालाई लाठीचार्ज गर्न लगाउने, कतिसम्मको अन्याय गरेकी छ।
बालेनलाई कुनै चासो छैन कि हामीलाई गुनासो छैन। यहीँको राजनीतिक माफियाहरूले हो,
रामकुमार झाँक्री भनेको मन्त्री हुन लायकै मान्छे होइन रहेछ।
माफियाहरूको।
माफिया रामकुमारी झाँक्री र यहाँका केही नेताहरू मिलेर उसलाई अनसक्सेस बनाउन खोजेको केन्द्रीय नेताहरू।
केन्द्रीय नेताहरू हो क्या सबैजना केन्द्रीय नेताहरूले।
नमस्ते, मेरो नाम सनत उप्रेती, धादिङ धुनीबेसी, वडा नम्बर 1, यी प्रभावित क्षेत्रको स्थानीय जनता। हाम्रो माग केही पनि छैन। विगतको सरकारले गरेको बञ्चरे डाँडाको दीर्घकालीन प्रोजेक्ट धेरैवटा सरकारले निर्णय गर्यो, त्यो निर्णय कार्यान्वयन नगरेको भएको कारणले हामी आन्दोलितमा आएका हौँ। हामी स्वास्थ्य वातावरणमा बाँच्न पाउने अधिकार राज्य जसरी आयो त्यसको विरुद्धमा हामी आएका हौँ। बिचरा नयाँ स्वतन्त्र उम्मेदवार बालेन शाहलाई के भन्नु, उहाँको बोली हिजो जे थियो आज त्यो बोलीमा चाहिँ सिसडोलवासी र बञ्चरेवासीमा चाहिँ उहाँले कुठाराघात गरिसक्नु भएको छ। उहाँले हिजो भन्दै हुन्थ्यो, म सेना र पुलिस ल्याएर म फोहोर खसाल्ने छैन, म 6-8 महिना 1 वर्ष परे पनि 6 महिना परे पनि तपाईँहरूसँग फोहोर चाहिँ पुलिस र फोहोर सँगै लिएर आउने छैन, यसमा तपाईँहरू ढुक्क हुनुहोस् भनेर उहाँले भन्नुभएको थियो। अब अरू कुरा त उहाँले हामीलाई गर्नुहुन्छ, यहाँको जनताको समस्या बुझ्नुहुन्छ भन्ने कुरा त अब दिवा सपना भइसक्यो। तर बालेनले फेरि सबै कुरा गर्ने पनि होइन, यो गर्ने सबै काम नेपाल सरकारले गर्ने हो। काठमाडौँ महानगरपालिका आफ्नो चाहिँ आफ्नो दायित्व छ। काठमाडौँ महानगरपालिकाले बञ्चरे सिसडोलमा गर्ने आफ्नो आफ्नो अधिकार छ। त्यो अधिकारमा उसले कति गर्यो कति गरेन त्यो आफ्नो आफ्नो ठाउँको कुरो, त्यसमा यहाँका जनताले प्रष्ट रूपले हेरेको छ। तर जे मुख्य कुरा नेपाल सरकारले गर्नुपर्ने कुराहरू छ, त्यो कुरा चाहिँ नेपाल सरकार विगतदेखि आजको दिनसम्म चुकेको भएको कारणले गर्दाखेरि जनतालाई सधैँ नै यहाँको रैती बनाइरहने होइन, चाहिँ राज्य सत्तामा पुगिसकेपछि राज्यको प्रमुख भइसकेपछि हामीले हालेको चाहिँ त्यही मतले त्यही मन्त्रीले आज हामीमाथि जुन खालको चाहिँ पुलिसको बुट बजार्नु भयो, अब के भन्नु। सत्तामा छलफलमा जाँदाखेरि पनि हामीसँग सरसल्लाह केही पनि गर्नु भएन र चाहिँ छलफल गरेर आइसकेपछि पनि हामीले यो गऱ्यौँ भने हामीसँग कुनै पनि सरसल्लाह भएन। अब विगतको केही कुरा कोट्याउँ कि धादिङको धुनीबेसी नगरपालिकाको मेयरले त बालकृष्ण आचार्यले त योभन्दा अगाडिको 5 वर्ष कार्यकालमा चाहिँ यो डम्पिङको विषयमा हामीलाई राखेर फोहोरको विषयमा चाहिँ र पनि उठाउनु भएन। अहिले नकोटको ककनीको गाउँपालिकाको चाहिँ अध्यक्ष नयाँ आउँदै हुनुभएको छ युवा, अब उहाँलेसँग धेरै आशा र भरोसा गरेका थियौँ, तर उहाँलाई पनि प्रति हामीलाई अहिले प्रश्न चिन्ह उठाउनु पर्ने बाध्यता भयो। यसमा हामी दुःखी भएका छौँ, हामी पीडित भएका छौँ। उहाँप्रति ठुलो आशा र भरोसा थियो, तर उहाँले जे गर्नुभयो गलत गर्नुभयो। तपाईँ यहाँ आइदिनुहोस्, तपाईँले हामीलाई राखेर यहाँ के छ यहाँका विषयवस्तुहरू, तपाईँले गरेका निर्णयहरू भन्दाखेरि उहाँहरू आउँदिनँ भन्नुभयो। धुनीबेसीको मेयरले त्यही हिसाबले हामीलाई थर्काउनु भयो, म आउँदिनँ, म आएर म केही गर्दिनँ। पुलिसले बोलाउँदाखेरि पनि उहाँ नआइसकेपछि फोहोर खस्ने स्थिति भइसकेपछि हामी त हाम्रो स्वास्थ्य वातावरणमा बाँच्न पाउने अधिकारलाई हामी त हिजोदेखि 17-18 वर्षदेखि यहाँ लडिने र सिसडोलदेखि बञ्चरेसम्म लड्दै आएको हो। आज पनि लड्ने बाध्यता नेपाल सरकारले गर्यो। हिजो के सहमति गर्नु हुँदैन थियो, यो सहमति के हामीलाई चाहिँ यसै गरी पुलिसको दमनले कतिन्जेल चाहिँ यो बञ्चरे डाँडामा फोहोर खसाल्ने, कुडुले बञ्चरे डाँडामा फोहोर खसाल्ने हामी पनि हेर्छौँ। हामी यहाँको गुन्द्रुकको ढेँडो खाएर कोदोको ढेँडो खाएर यो राज्यसँग लड्छौँ। उहाँ कतिन्जेल आउनुहुन्छ मान्य रामकुमारी झाँक्री, हामी उहाँलाई च्यालेन्ज दिन चाहन्छौँ। आज पनि घर घरमा चाहिँ पुलिस गएर हाम्रा निर्दोष सोझा जनतालाई चाहिँ कुटपिट गर्नुभएको छ, माथिबाट तल आउन दिनुभएको छैन, चाहिँ महिला मान्छेलाई समात्नु भएको छ, पुरुष मान्छेहरूको कपडा च्यातिया छ, पैसा चाहिँ त्यहाँ चाहिँ हरायो भन्ने छ होइन। स्वफूर्त रूपमा आफ्नो आफ्नो अधिकार, आफ्नो चाहिँ आफ्नो म फोहोरबाट पीडित भएँ भन्ने अधिकार सडकमा बुलन्द गर्दै गर्दा पुलिसले जसरी धरपकड गर्यो, यसप्रति हामी चाहिँ घोर निन्दा गर्न चाहन्छौँ। जसरी
जस्तो अहिलेको जुन मेयर हुनुहुन्छ नि, उहाँ त दोस्रो कार्यकाल दोहोऱ्याउँदै हुनुहुन्छ होइन, फेरि पनि उहाँले गरेका प्रतिबद्धताहरू योभन्दा पहिला पनि पुरा गर्नु भएन, फेरि पनि जित्नुभएको छ, कहीँ न कहीँ जनता पनि गलत देखिन्छ नि त यहाँ त, कसरी हेर्नु भएको छ यसलाई?
अब त्यो स्वीकार्नुपर्छ, अब हामीले गरेको गल्तीलाई हामीले स्वीकार्नुपर्छ। अब हामीले आफ्नो खुट्टामा आफै बन्चरो हान्यौँ, तर बञ्चरा हान्यो भन्दा एउटा स्थानीय सरकारले चाहिँ गलत गर्यो भन्दैमा मुख्य केन्द्रीय सरकारले सङ्घीय सरकारले त गलत गर्ने कुरा भएन नि त। त्यसको चेक एन्ड ब्यालेन्समा कतै स्थानीय सरकारले गलत त गरे होइन, होइन? त्यो कुरा त केन्द्रीय सरकारले बुझ्न सक्छ नि। त्यहाँको जनतालाई नराखिकन वार्ता र संवाद गर्ने, आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो चुनावी स्वार्थ के छ? त्यहाँका जनताले हिजो लडेर ल्याए, के के लडेर ल्याए, त्यो लडेर आएको मुद्दामा म कति चाहिँ स्वाभाविक भएँ होइन? त्यसको लेखाजोखा गर्नु छैन, त्यसको हिसाब गर्नु छैन होइन? चाहिँ आफूले म नै सबै सर्वश्रेष्ठ भनेर जसरी उहाँ आउनु भएको छ, यसले उहाँलाई राम्रो ठाउँमा लाँदैन। उहाँले गलत गर्नुभएको छ। उहाँले आजको दिनबाट यो टेलिभिजनमार्फत म सच्याउन चाहन्छु, उहाँ आइदिनुहोस्, तपाईँले गरेका सहमति के हो यहाँ आएर भनिदिनुहोस्, जनताको अगाडि भनिदिनुहोस्। यहीँको नजिकको हाम्रो घरमाथियाको मेयरलाई हामीले भेट्न नसक्नु, हाम्रो यहाँ जनतालाई आएर उहाँले भन्न नसक्नु, योभन्दा दुःखदायी कुराहरू के हुन्छ र?
यहाँ जनतालाई उ गर्ने
मेन रामकुमार झाँक्री नै हो यहाँको मेन समस्या।
बालेन शाहले के भन्नुभएको थियो भने, बालेन शाहले अबको फोहोर होइन यहाँ जनतासँगै समन्वय गरेर जनताको मागको सम्बोधन गरेर यहाँको फोहोर व्यवस्थापन राम्रोसँग गरेर मात्र फोहोर फाल्छौँ हामी, यसरी दबाबमा फालिँदैनौँ।
रामकुमार झाँक्री हो। बालेनलाई फसाउनलाई 2 दिन अगाडि लिएर आएर फोहोर झारेको रामकुमार झाँक्रीको नेतृत्वमा। ऊ चाहिँ कुनै पनि हालतमा यहाँ फसोस्, बालेन चाहिँ फसोस्, यो चाहिँ यहाँको जनताहरू तातुन् भनेर मात्रै हो।
बरु काठमाडौँको फोहोर सयौँ वर्ष राखोस्, हामी राखौँला, तर जनताको फोहोर यसरी हामी जनतालाई दमन गरेर फाल्दैनौँ भनेर बालेनले दुई दिन आएर यसरी बोलेको थियो कि या त बालेनलाई अनसक्सेस बनाउनको लागि रामकुमार झाँक्री फेरि बहाली भयो नि त, फेरि निकाल्न लाग्थ्यो रामकुमार झाँक्री, फेरि बहाली भएपछि हिजो
पुलिस प्रशासन नआएर गर्दिन नि भनेको थियो नि।
मैले गरेको कार्यकाल सकिने, यसले गर्यो भन्ठान्नलाई रामकुमार झाँक्रीले यस्तो प्रयास गरेको अहिले बालेनलाई डोमिनेट गर्न खोजेको हो कि
अस्ति पनि एकचोटि दमन भयो, फेरि अहिले फेरि दमन भनेको रामकुमार झाँक्रीको कारणले। न त बालेनले त के भनेको थियो भने जनतासँग म प्रत्येक घर घरमा डाटा लिएर जनतालाई के के चाहिँदो रहेछ त त्यो सेवा सुविधा म सिधै डाइरेक्ट महानगरसँग ल्याएर गर्छु, तपाईँहरूको घर घर दैलोमा म आउँछु भनेर उहाँले भन्नुभएको थियो।
अनि पुलिस प्रशासन पनि नलागिकन
उहाँ त्यो त रामकुमार झाँक्री फेरि बहाली भएपछि भनौँ न, फेरि भनौँ न उसको पद त जान लागिसकेको थियो।
नलाई 6 महिना परै लाउँदिनँ भनेको थियो उसले।
अब मेटमणि चौधरी आउने तयारी भइसकेपछि फेरि ऊ फेरि फर्केर आएपछि मात्रै उसले अब चाहिँ यो दमन सुरु गरे हो।
उसको कार्यकालमा गर्नु खोजेको हो।
पहिला पनि सुरु उसैले गरे हो, अहिले पनि उसैले सुरु गरे हो।
अहिले पनि उसैले हो, रामकुमारी
हाम्रो मेयर साहब पनि त्यही रामकुमारी झाँक्रीकै एउटा पार्टीको नेतृत्व भएको कारणले गर्दा यो जस्तै किन हामीलाई हाम्रो मेयरले हामीलाई किन दमन गर्यो भने हाम्रो मेयर पनि समाजवादीको नेता, रामकुमारी झाँक्री पनि समाजवादीको नेता भएको कारणले गर्दा आफ्नो नेतालाई जोगाउनको लागि हाम्रो आफ्नै नगरपालिकाको मेयरले पनि हामीलाई दमन गरेको स्थिति छ।
अन्त्य पनि उसैले गर्यो।
भनेको हामीले यसरी बुझ्न सक्छौँ, अहिले जुन यो प्रक्रिया भइरहेछ तपाईँ बिच र बालेन बिच चाहिँ एउटा टकराव ल्याउने, एउटा द्वन्द्व बनाउने, यो चाहिँ
ल्याउने हो
त्यस्तो
हो, यो भइरहेछ।
यो माफियाहरूले कम्तीमा स्वतन्त्र मान्छेलाई काम गर्न नदिने वातावरण र उनीहरूले हामीले गरेको काम है भन्नको लागि मात्रै यो दबाबको लागि उनीहरू यो हामीलाई
माफियाहरूको त्यस्तो माफिया चलखेल भइरहेछ कि
आफ्नो नाम आउँदैन भनेर हो।
एकदम प्रेसर नाम आउँदैन भनेर मात्रै यो गर्न खोजेको।
यो फोहोरको डम्पिङ साइटमा माफियाहरूको चलखेल भइरहेको छ।
चलखेल छ, अवश्य 100% चलखेल छ यो माफियाहरूको।
चलखेल छ एकदम। हामीलाई त तपाईँ यहाँबाट हेर्नुहोस्, यो फोहोर फालेको 17 वर्षको एउटा बाटो पिच देखाउनुहोस्, यो उनीहरूको बाटोभन्दा बाहेक तपाईँ देखाउनुहोस् होइन।
यो जनताहरूको उनीहरू गरे होइन यो।
हामीलाई एउटा बाटो देखाउनुहोस् यो एरियामा के उनीहरूको आफ्नो बाटो त पिच गर्छ, त्यो जतिसुकै पिच भयो भने यो अर्थ हामीलाई त के काम भयो? यो बाटो पिच भएर के काम? यो बाटोमा सरर चिल्लो भएर हामीलाई के काम होइन?
अस्पताल बनाउँछ भने त खोइ अस्पताल।
यहाँतिर एउटा अस्पताल देख्नुभयो तपाईँले, यो एरियामा स्कुल एउटा देख्नुभयो तपाईँले?
एउटा सानो कुरा त पुरा गर्न सकेका छैन भने अस्पताल त धेरै ठुलो कुरा हो।
सानो कुरा पनि एउटा हाम्रो संस्कृतिमा कुराहरू छ। हाम्रो बाली मुआवजा अहिले तपाईँ लिचेट हेर्नु, उयो तल लिचेट हेर्नु, लिचेट हेर्नु होला गएपछि तल गएर लिचेट कसरी बगिरहेको छ, त्यहाँबाट गएको कुलोबाट लागेको बाली पनि हेर्नु होला। बाली हौसेर कहिले पनि बाली लाउनु पर्दैन यहाँभन्दा मुनि जग्गा।